ल आज चाहिँ खसीको ह्याकुला र मासु अनि त्यहाँबाट अलिकति इस्कुस पनि मिसाइदिएको ल मैले। मलाई इस्कुसहरू चाहिँ एकदमै मनपर्छ। यहाँ लटक्क बनाइदिएँ। अब अन्तिममा चाहिँ म यो के भन्छ, ओ सरी प्रभु, अलिकति यो सोप लगाइन्छ ल। सोपको साग एकदमै मनपर्ने हो नि त फेरि यो सोपको साग। अनि मलाई मासुमा चाहिँ चिक्रिङ्ग भन्दा पनि यसमा के के केहरू मिसाएर खाएको चाहिँ मनपर्छ ल। सोपको साग चाहिँ एकदमै मनपर्छ। मजाले ह्याकुला, फलमासु, हड्डी मड्डी सबै मिसाएर लिएर आएको ल। ल आज पनि शेर्पा भ्लग 138मा हामी चाहिँ भिडियो अपलोड गर्दैछौँ है। सबैले हेरेर इन्जोय गर्नु होला। ल आज चाहिँ यस्तो ग्रेभी ग्रेभी, दाल साल केही छैन, यतिकै मनपर्छ इस्कुस र खसीको हड्डी खुड्डी अथवा ह्याकुलासँगको ल। ल अब चाहिँ खाना भेटौँ। अचार बनाउँदिनँ किनभने अकबरे खर्सानी र नेपालको पिरो परेको खर्सानी भएको भएर चाहिँ अचार सचार बनाउँदिनँ है त। ल खाना भेटौँ ल।
नमस्ते, शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई welcome छ। र आज हाम्रो खाना चाहिँ यही हो।
नमस्ते। आज चाहिँ हामीले विशेष मैले चाहिँ यो के भन्छ भन्नु इस्कुस र
मटन। मटन अनि इस्कुस।
इस्कुस र खसीको मासु अनि त्यहाँबाट सबै मिक्स माक्स क्या, यो के भन्छ त्यसलाई भन्नु पनि आउँदैन, भन्ने बेला मलाई ह्याकुला स्याकुला मिक्स माक्स है, त्यस्तोहरू बनाएको।
अलिकति ग्रेभी टाइप होइन
अनि त्यो अचार चाहिँ नबनाएको किनभने यो अलरेडी नेपालबाट लिएको भएको भएर चाहिँ अचार।
त्यस अकबरे खोर्सानी
ल
दुईवटा है, दुईवटा त फेरि बहुत पिरो हुन्छ, तर कोही कोही चाहिँ फेरि अलिक पिरो कम छ।
ल यो चाहिँ अलिक ग्रेभी खाइन्छ भनेर लिएर आएको। इस्कुस चाहिँ एकदमै मलाई मनपर्छ नि त। प्रायः जस्तो मासुहरूमा इस्कुस के के जातिहरू मिसाएर खानु मनपर्छ, मासुमा त टिङ्रिङ्ग भन्दा पनि।
त्यस पछाडि
ल
अनि यो चाहिँ मेरो एप्पल जुस। ल
ल अब खाएँ है। ल
करङ्गे जुस पिउनुहोस्। ल सुरु गरौँ न अब।
ल
काँक्राले यता साइडमा राख्नु पऱ्यो, चप्प चप्प चाहिँ हातले मुछेर जाम जाम खानु पऱ्यो। औ दामी भएछ है ग्रेभी चाहिँ।
लेमन पनि आउँछ ल, किनभने खसीमा अलिकति उयो हुन्छ। ल
सही मिठो भएछ है।
खसीमा चाहिँ पर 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 भुटेर यसको अलिक ओइल आयो क्या धेरै यो कुलाहरू भएर तेल सट्टै फालिदिएर अलिकति अनि इस्कुस लगाइदिएको।
यसमा अलिक चिल्लो बढी आउँछ।
त्यो मलाई यस्तो खालको मासु मनपर्छ क्या, त्यो फलमासु फलमासु भन्दा भन्दै टेस्टी लाग्छ। यो खोर्सानी हुन्जेलसम्म अचारभित्र नखाने क्या।
तर यो खोर्सानी निकै पिरो छ है। डल्ले चाहिँ अलिक पिरो कम रहेछ, लाम्चो चाहिँ बहुत पिरो छ।
मजाले लपक्क पकाएको यो इस्कुस पनि, अनि सोप स्वाट्ट माथिबाट दिएको च्वाक खानु, दाल साल नबनाएको क्या।
सही दामी दामी भएछ।
कहिले कहिले यस्तै खानुपर्छ। अझ प्रभु
कहिलेकाहीँ यतिको पनि राम्रो हुन्छ क्या, सधैँ दाल कति खानु होइन।
कालो कराही भएको मासु त मजाले पाकेछ मजाले। म कुकरमा चाहिँ प्रायः गाल्दिनँ क्या, हतपत टेस्ट आउँदैन जस्तो लाग्छ।
राम्रो भएछ। पिरोले एक एक पनि आयो के अरे, सानो बच्चाले पो पिरो नखाइ आउँदैछ।
होइन, सानो बच्चाहरू त्यस्तो हुन्छ नि त। तर ठुलो मान्छेले चाहिँ पिरो खाएपछि हिर्काउँछ।
दामी।
दामी हो, टेस्टी पनि भएछ। हेर्दै राम्रो होइन, तर स्वाद पनि एकदम राम्रो भएछ।
तातो।
लोकल काँक्रा चाहिँ नेपालमा त्यति नपाउने छ है। कलिलो हुने क्या यो एकदम, त्यति ठुलो पनि नहुने। मैले खासै त्यति देखेन, धेरै पसलतिर हेरेँ, पाउने तर अलिक ठुल्ठुलो पाउने।
यस्तो खालको काँक्रा किन पाउनु पर्यो? कति राम्रो राम्रो लोकल पाउँछ, त्यो त खाने हो त। नेपालको लामा यस्तो काँक्रा खान्छ?
तर होइन, यो पनि लोकल जस्तो नि त। कलिलो पुरा काँक्राकै बास्ना आउने कि।
कुरा के अचम्म है, काँक्रा खाएपछि काँक्रा बास्ना आउँदैन त।
होइन, यतातिरको अब कति बेला फेरि फाल्टो हुन्छ नि त, अलि त्यति स्वाद नभएको हुन्छ नि त।
तर नेपालको त पहाडे काँक्रा हुन्छ, बेसी स्वाद आउँछ नि।
यो चाहिँ कलिलो हो कि एकदम।
तर यो पनि नमिठो हुने, मिठो चाहिँ हुन्छ। तर नेपालको चाहिँ आफ्नै अर्ग्यानिक खाऊँ न होइन, यिनीहरू किन मिक्स गरेर राख्नु भन्ने कुरा।
ठ्याक्कै त्यो अर्ग्यानिकको स्वाद पाउनु भने कि यसको चाहिँ।
तर मिठो हुन्छ काँक्रा चाहिँ, रसिलो।
बहुत मिठो। मिठो भनेर फेरि गुलियो चाहिँ होइन है, गुलियो चाहिँ होइन, स्वादिलो।
यस्तो खालको बोसरा।
लोकल काँक्राको टेस्टी कि। ग्रेभी चाहिँ दामी भएछ।
मिठो भएको ल। पहिलो कुरो, दोस्रो कुरो, साथीहरू जे पनि मिठो लाग्छ फेरि। तुनो तातो पनि मिठो छ।
फेरि बनाएको पनि मिठै छ नि त। रेसिपी हेर्दा पनि थाहा भयो होइन।
मिठो लाग्छ मलाई त। वाह। कुकरमा नबनाइकन सानो ग्यास राखेर बनाउँछ। यसको मासु रस सबै आउँछ क्या, मिठो हुन्छ। कुकरमा त स्याक स्याक गरेपछि प्रायः जस्तो म गाल्दिनँ नि, हड्डी खुड्डीहरू मात्रै।
तर छिटो चाहिँ फेरि कुकरमा छिटो नि त पाक्नको लागि चाहिँ।
हतार हुँदा चाहिँ ठिकै छ, कामसाम नहुँदा कहिले फ्री खाँदा त ठिक छ।
आफूसँग टाइम छ भने चाहिँ जसो आरामले पकाएर खानुभयो।
पकाएर खानु। टाइम छैन भने चाहिँ स्वाट्ट सिटी लगायो, कपाइ खाइ कुदो।
बाफ्रे, रस कागती हो।
दुईवटा खोर्सानी पनि चिरिप्पै पार्यो।
लामो खर्सानी त मिठो छ, पिरो पनि डेन्जर छ, मिठो छ।
पिरो त आँखाभरिले जित्नेछ। ल, अब चाहिँ भात खानुमा शैली दिदीसँग च्यालेन्ज गऱ्यो भने मैले चाहिँ जित्ने चाहिँ हो, होइन?
हो।
मेरो यही खाइ सिद्धिसक्यो।
राम्रो जित्यो भने झन्।
च्यालेन्ज गरेर पनि जित्ने छ।
च्यालेन्ज चाहिँ अलिक अच्छा, लेकिन गर्नु मन लाग्दैन हौ, अड्किन्छ जस्तो लाग्छ खानाहरू, किनभने यसो बिस्तारै खायो भने सानोदिदीलाई भयो, कान्छीदिदीलाई भयो, रिल्याक्स गरेर खाँदा चाहिँ मजा लाग्छ नि त।
खानाको स्वाद पनि थाहा हुन्छ, होइन? च्यालेन्ज गर्दा हतार हुन्छ, टेस्ट त्यति थाहा हुन्न।
त्यस्तो लाग्छ हामीलाई चाहिँ।
अब त यहाँ पनि गर्मी सुरु भएछ है।
सुरु भयो। गर्मी पनि दुई चार दिन त, त्यहाँबाट फेरि जाडो आइहाल्छ।
हिजो अस्ति भर्खर चिसो थियो, अहिले त धेरै गर्मी भएछ। तर त्यही हो, 3 हप्ता समथिङ हो, त्यसपछि त फेरि चिसो, त्यहाँबाट फेरि ज्याकेट लाउनुपर्छ।
यहाँ त अचम्मको जाडो हुन्छ, अचम्म गर्मी हुन्छ। 2-4 महिना बस्यो त गर्मी राम्रो हुन्थ्यो नि, बस्दैन 1-2 हप्ता।
तर चिसोमा नै ठिक नै हो नि त, मलाई चाहिँ त्यसो लाग्छ है।
ल, मजाले खाएँ मैले, ह्याकुला सबै खाएँ मासु नि। मलाई होस्टारको मासु चाहिँ मनपर्छ क्या, ह्याकुला हड्डी सबै मासु मिसेर। फेरि इस्कुस कस्तो मजा मिठो क्या, लत्तक्क पाएको दामी।
पल मासु भन्दा यो चाहिँ टेस्टी नै, हड्डी सुद्धको चाहिँ।
ह्याकुला मिठो छ।
सो एकदम टेस्टी भयो।
वाह। यो चाहिँ अनार, केरा, स्याउ, सुन, अङ्गुर
सबै मिक्स।
मिक्स जुस क्या, मिठो भयो ल, दामी भयो।
उस पनि पर्छ, गाजर पनि रहेछ होइन।
बनाना, केरा के के मिक्स भएको छ, मिठो भयो, चिसो फ्रिजको खायो।
मेरो चाहिँ फेरि शुद्ध एप्पल स्याउको, त्यही भएर चाहिँ कलर पनि छुट्टै छ।
ल। अब छुटौँ ल, एकदम आनन्द गरी खायो मजाले, भुँडी पत्तर पारीभित्र पुग्ने गरी खायो।
होइन, उहाँहरूलाई केही त भन्नु पऱ्यो नि।
लु भन्नु।
ल, खाना एकदम हाम्रो खाना एकदम मिठो भयो र यहाँहरू धेरैले चाहिँ माया गरिदिनु भएको छ।
तपाईँको च्यानल हो, के के भन्ने हो भन्नु। आनन्द गरी खायो।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब एकदम मिठो मिठो कमेन्ट गर्नुभएको छ र धेरैले चाहिँ मन पराइदिनु भएको छ। यसरी नै मन पराइदिनुहोस्। यहाँहरूलाई मुरी मुरी धन्यवाद है। ल, अब चाहिँ अन्तिम फेरि हामी
ल अब चाहिँ तपाईँसँग छुट्छौँ ल। एकदम मिठो गरी खायौँ। म अघि मैले भने जस्तै इस्कुस र खसीको के भन्छ यो, अब भन्ने बेलामा आउँदैन है, हेकुला मासु हड्डी सबै मिक्स मासु भयो कि, मिठो गरी खायौँ, आनन्द गरी खायौँ।
यो कुरा
उहाँले भने जस्तो जसले सब्सक्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, सम्पूर्णलाई शेर्पा एक सौ शेर्पा नाम पनि थाहा छैन, बिर्सिन्छु है।
शेर्पा ब्लग 138
शेर्पा ब्लग 138मा जति जोडिनु भएको छ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै अब चाहिँ हामी बिदा हौँ है। के के भन्छ भन्नु, आफ्नो उहाँको च्यानल हो होइन।
हुन्छ, होइन, यति नै हो। अब चाहिँ फेरि पनि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमा आउनेछौँ। आजलाई चाहिँ यति नै।
तबसम्मलाई बिदा दिनुहोस् है त। ल बाई बाई।
Bye bye.
ल ल थाउजन्ड माया ल।
चुस।